धेरै दिन भयो होला, हजुर चाहिँ खोजिरहनु भयो होला, हेरिदिनु अनि खोज्न बन्द गरिदिनुहुन्छ साथीहरू। अनि अरू अरू पनि भिडियो आउँछ साथीहरू।
साथीहरू, मैले चाहिँ यो क्वेसनमा गेस गरेको थिएँ छोरीले मिल कतिको भनेर। छोरीलाई सोध्दै गेस गर्दै मैले क्वेसन चाहिँ यसरी राखेको, सेम मिलिरहेको रहेछ, हेर्नु न। साथीहरू welcome, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्ने आशमा छु। साथीहरू गुड मर्निङ पनि भन्न चाहे। अहिले चाहिँ बिहानै छ, आज सटरडेको दिन मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। किन भन्दा नि आज मेरो छोरीको रिजल्ट छ। म चाहिँ त रेडी भइसकेँ, रेडी त केही होइन, बिहान उठेर छोरीको ड्रेस धोएर अलिकति कपाल मात्रै कोरेको हो। अनि हामी चाहिँ स्कुल जान लाग्छौँ। छोरीको पारा चाहिँ उता त्यस्तो छ, भर्खर उठेर मुख धुँदैछिन्। यहाँबाट हामी छोरीको रिजल्ट लिन जान लागेको साथीहरू। छोरीको रिजल्ट ल्याएपछि देखाउने छु हजुरहरूलाई के कस्तो हुन्छ है त। र रिजल्ट लिन जाने मान्छेको पारा, मान्छेहरूले रिजल्ट ल्याएर अस्ति नै ए प्लस आइसकेको सबैको, तिम्रो त बी प्लस आउँछ।
होइन। इस।
क्याको इस नि पिस, तिम्रो त बी प्लस आउँछ हेर्न।
होइन।
अहिले के आउँदो रहेछ हेरौँला नि, के आउँछ अहिले हेरौँला नि। 8:30सम्म सुत्ने, अब टाइम गइसक्यो रिजल्ट लिने नि, गइ गएन। कति बजीसम्म ह? हँ, रिजल्ट लिने टाइम कति बजीसम्म ह?
रिजल्ट लिने सुटुक्क जाने।
कति बजेसम्म टाइम त ह त? सिद्धिगयो नि टाइम त अब।
मलाई के थाहा।
मान्छे सबै रिजल्ट लिएर गइसक्यो।
यसले के गर्यो होला?
छिटो आऊ, हेर रिजल्ट लिन हिँड्या भुराहरू। आमा सरी सरी सरी,
भ्लगले बनाउने
सुहानाको मम्मी यो
भ्लाट त
भ्लात्त देखिरह। छिटो आऊ। दिदी बहिनीको रिजल्ट कस्तो आउँछ? कस्तो आउँछ तिमीहरूको रिजल्ट?
कस्तो यसरी पढायो भए पो राम्रो।
फर्स्ट टर्मको एकदम राम्रै आउला कि नराम्रो नआउला? छिटो आऊ ल।
एउटा चिटी चाहिँ पढायो भने
कस्तो राम्रो देखाएन बिहान बिहानको सिन। नै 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 छिटो हिँड। आमामामामा
बच्चाहरूलाई पछाडि छोड्दै भनेर आउँछ।
छिटो आऊ ल। हामी चाहिँ ठ्याक्कै स्कुलको गेटमा आइपुग्यौँ साथीहरू। छोरी यता।
बाहिर रहेछ अहिले त, बाहिरै
ए हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ रिजल्ट लिनलाई छोरीहरू।
ट्युसन।
ट्युसन हामीले त हालिरह त, हालिरह, हाम्रो मात्रै नहाले हो क्या मैले।
यहाँ हाल्दा ट्युसन हो र? हालिदिउँ न त ट्युसन, अब वानदेखि नै ट्युसन हालिदिन्छ। अब सकिँदैन क्या हामीले होमवर्क सोमवर्क सब ट्युसनमा।
सुने सुहाना घर जाने आऊ छिटो।
हेर नुहाइदिनु हो घर गएर,
हाम्रो नि नुहाएन नि। सानो
कपाल कमाएको न घमौराले होला।
बुने हेर उफ्रेको।
अंशुदीलाई बोलाउ छोरी,
बुनेको रिजल्ट कस्तो आएछ है?
सबै राम्रै छ नि।
राम्रै छ, राम्रै। अब
सुहाना आउनु
छिटो आऊ।
अन्सु। 3.99। अस्ति नै त फोनै लिएर थिएँ अलिकति
सुहाना रिजल्ट राम्रो आयो?
3.6 भएछ कि उसमा चाहिँ, ओरलमा चाहिँ, इङ्ग्लिसको ओरल।
आए बच्चाहरू
भिनाजु नि।
ल बोक्यो बोक्यो है। अरे सक्दैन हिँड।
अगाडिबाट मात्रै।
साथीहरू म फेरि आइसकेँ भिडियोमा होइन। बिहानदेखिको भिडियो बनाउन पाएको थिएन। खाना छोरीको रिजल्ट ल्याएँ होइन। मेरो मामाको छोरी बहिनी पनि आएको थियो, अनि यहीँ खाना खायो। उनीहरू चाहिँ गइसक्यो। मैले चाहिँ अनि अहिले दिउँसो भिडियो गर्दैछु। छोरी चाहिँ यतातिर के गर्न लाग्यो फेरि। अनि म चाहिँ अब छोरीको यहाँ रिजल्ट हेर्नै पाएको छैन कि साथीहरू। म त यहाँ छोरीको रिजल्ट हेरौँ भनेर लागेको होइन।
कति मिस्टेक गरेछ, कस्तो ल्याएछ रिजल्ट। अब चाहिँ म रिजल्ट हेर्छु छोरीको है त साथीहरू।
साथीहरू, अब हामी चाहिँ रिजल्ट म फुकाल्ने।
रिजल्ट यता देख न, तिम्रो नाम के हो? यता देख न यस्तो।
ल ल,
मेरो नाम चाहिँ हेर्नुहोस्, सबैजनाले मेरो नाम पढ्नुहोस् भन न, उल्टो देखिरहे।
अन्सु थापा मगर।
ल ल अहिले त
म खोल्ने। पहिला आल्लो देखाउ न, आल्लो। साथीहरू, हेर्नु त मेरो के आएछ।
मम्मीले नदेखाइकन साथीहरूलाई देखाएर।
ए प्लस ए प्लस कति हो?
साइन्समा ए प्लस, नेपालीमा नि ए प्लस, सी म्याथमा नि ए प्लस, इङ्ग्लिसमा ए प्लस, इङ्ग्लिस ग्रामरमा नि ए प्लस, जिकेमा नि ए प्लस, हाम्रो सेरोफेरोमा पनि ए प्लस। साथीहरू यसमा चाहिँ मैले ठिकै ठिकै देखेँ होइन, अब भित्र लेखा चाहिँ के के छ म हेर्छु।
म झिकिहाल्छु। फर्स्टमा के को हो? फर्स्टमा हाम्रो साइन्सको हो।
छोरीको रिजल्ट राम्रो आएर नाचेको अरे क्या म अहिले।
फर्स्ट
छोरीले उठबस गर्छ नि त।
म त गर्दिनँ गर्दिनँ।
ह्यान्डराइटिङ क्वेसन नि ल्याउँदा मम्मीले गेस गरेर मिल्यो कि मिलेन, कति कति आएको थियो ल्याउ त, ऊ त्यो क्वेसन नि ल्याउ न।
हजुर, क्वेसन कहाँ? या
अन्सु थापा मगर क्लास 2। अनि कपीमा लेख्ने भने त तिमीहरूले पेपरमा ए भित्र रहेछ नि त।
आया,
ओ अक्षर राम्रो लेखाएर रहेछ त सानो।
कुनको यो? साइन्सको होइन?
वा साथीहरू मेरो छोरीको ह्यान्डराइटिङ हेर्नु न, कस्तो नदेखिने के।
चाहिँ नेपाली
मेरो छोरीको अक्षर हेर्नु न साथीहरू, कस्तो राम्रो लेखिछिन् कि। मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन, आफ्नो बच्चाले भएर हो कि मलाई चाहिँ राम्रो लाग्यो।
गेस गरेको 4 र 8, 4 र 8, 4 र 8।
मैले चाहिँ के को यो
साइन्स।
साइन्स हो यो,
उयो 4 र 8।
त्यो कति गरे गेस? वाउ मैले छोरी साथीहरू मैले चाहिँ यो क्वेसनमा गेस गरेको थिएँ छोरीले मिल कतिको भनेर, छोरीलाई सोध्दै गेस गर्दै मैले क्वेसन चाहिँ यसरी राखेको, सेम मिलिरहेको रहेछ। हेर्नु न, मैले गेस गरेको नि 48, म्यामले पनि 48 दिनुभएको रहेछ। यो चाहिँ ठिक मिलेछ होइन।
टिक। अब अर्को
ए ह्यान्डराइटिङमा त तिमीले अब गरेकै छैनौ के, कति नम्बर आयो? 2 नम्बर आयो,
8 8।
8, अनि 8 आउँदा नि सी। अब यो यसको हेरौँ है त एकचोटि सर लाएर। यो के को हो, के को हो यो?
4 र 6 होइन? तारकेश्वर होला। नेपाली
नेपाली 46.5
तारकेश्वर।
नेपाली
ए कता गयो नेपाली? यो नेपालीको 4 र 1।
41 गेस गरे मम्मीले, मिलेन।
मिलेन।
वा धेरै दिन भएछ नि त म्यामले होइन। यो चाहिँ मिलेन साथीहरू, म्यामले चाहिँ अलिक धेरै नै दिन भएर रहेछ। भित्र के के बिग्रिएको थियो नि सब राम्रो भएको थियो होइन, तर सर देखाइदिउँ न भित्र पनि होइन। नेपाली वाक्य पुरा लेख्नुहोस् रे, चिकित्सक भनिन्छ लेख्नु पऱ्यो नि त, भनिन्छ भनेर लेख्नु परेन। नेपालीको अक्षर चाहिँ यस्तो लेख्छिन् मेरो छोरीले, यस्तै छ है।
विद्यालय।
भित्र चाहिँ राम्रो ठिकै गरेका छन्। अब साथीहरू अब अर्को
अर्को कुनको यो चाहिँ? ग्रामर,
ग्रामर
इङ्ग्लिस, जिके खै त ग्रामर
खै अब क्वेसनै हरायो होला,
क्वेसन खै?
क्वेसनै हरायो होला, त्यति नै होला क्वेसनहरू। ग्रामरको अक्षर, इङ्ग्लिस अक्षर चाहिँ राम्रो राम्रो नै लेख्छिन् मेरो छोरीले।
जिके अनि ग्रामर। यो कुनको? इङ्ग्लिस। मम्मी खोइ त? उयो आयो, उयो
होइन त्यही हिजोको ऊ हो कि। नेपालीको अक्षर चाहिँ यस्तो लेख्छिन् मेरो छोरीले, राम्रो नै लेख्छिन् होइन।
जिके ग्रामरको कुन कति नम्बर? 47। साइन्स, हामीले साइन्सको मात्रै हेरे।
म्याथको चाहिँ
मम्मी, साइन्सको मात्रै त हेरे होइन नि त।
म्याथको चाहिँ यस्तो गर्छ होइन छोरीले।
म्याथको कति आयो? 41।
41.5, 41.5। यो के को हो यो?
नेपालीको हेरिसक्यो।
नेपालीको चाहिँ भइसक्यो यो।
अब कुनको?
यो ग्रामरको है त क्वेसन हराएछ।
ग्रामर। जीकेको चाहिँ
तारकिशोर।
तारकेश्वर।
यस्तै हो साथीहरू, मेरो छोरीले चाहिँ
तारकेश्वरको 2 र 4, तारकेश्वरको 2 र 3 आएको त। मेरो एक्जाम चाहिँ ठिकै आएछ। ह्यान्डराइटिङमा चाहिँ किन 6 हो, तर नि 8 नम्बर देखा भनेको। अनि अब चाहिँ मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ। म चाहिँ अब 20 चोटि उठबस गर्नुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु आजको भिडियो कस्तो लाग्यो हेर्नु होला, अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू। मन पर्यो भने चाहिँ त्यो सबै गरिदिनु, मन परेन भने नि गरिदिनु। मन परेन भने के हुन्छ र गर्दा? त्यो गर्दा चाहिँ के फाइदा हो, के हुन्छ र साथीहरू? साथीहरू गर्दा केही हुँदैन साथीहरू। गरेन भने चाहिँ हाम्रो भ्युज बढ्दैन, हामीले भिडियो बनाउन मात्रै हुन्छ। अनि त्यो भएर मम्मीले मेहनत गरेर एडिट गरेको भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला साथीहरू। अनि हजुरहरूले गरेन नराम्रो लागेन भने नि गरिदिनु होला साथीहरू। म चाहिँ भिडियोमा आएको कति भयो भएको थिएन, नआएको कति भयो।
नआएको कति भयो।
अनि त्यो भएर आज चाहिँ आएको साथीहरू। हेरिदिनु होला, धेरै दिन भयो होला, हजुर चाहिँ खोजिरहनु भयो होला। हेरिदिनु अनि खोज्न बन्द गरिदिनुहुन्छ साथीहरू। अनि अरू अरू पनि भिडियो आउँछ साथीहरू, अनि हजुरहरू हेरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि
अनि आज मेरो रिजल्टमा चाहिँ अरू चाहिँ राम्रै आयो, यो नाइटिङमा चाहिँ के आयो? अनि के गर्नु पर्यो अब?
केही गर्नु परेन, उठबस।
कतिचोटि?
10।
10 चोटि चाहिँ उठबस गर्नुपर्ने हुन्छ छोरीले। नराम्रो चाहिँ नसोचिदिनु होला साथीहरू। मैले चाहिँ अब होइन बच्चालाई त्यो नराम्रै गर्न खोजेको होइन, त्यही भने अलिकति डर देखायो भने अर्कोचोटि राम्रो गर्ला कि भनेर मैले चाहिँ 10 चोटि उठबस गराउँदैछु मेरो छोरीलाई। अरू त राम्रै छ, ठिकै छ, फर्स्ट एक्जाम हो होइन। अब पहिला त वानमा हुँदा त पुरै पेपरमा लेख्नु पर्थ्यो नि त, अहिले त कपीमा लेख्नुपर्ने, अब लाइनहरू तान्नुपर्ने होइन। यत्रो बच्चाले धन्न गरेको हो, त्यो मैले मान्छु। तर ह्यान्डराइटिङमा चाहिँ अलिकति बिगारेको रहेछ, सिया रहेछ। अनि त्यही भएर त्यो पनि मैले राम्रै लाग्छ मेरो छोरीलाई, त्यही पनि अलिकति अर्कोचोटि चाहिँ मम्मीले मलाई ह्यान्डराइटिङ त राम्रो गर्नुपर्छ, फेरि मैले 20 चोटि उठबस गर्नु पऱ्यो भने के गर्नु भनेर अलिकति दिमागमा पस्छ होला भनेर अलिकति उठबस गराउन खोजेको मात्रै हो, नराम्रो नसोचिदिनु होला। त्यही हो साथीहरू। अनि के भन्छौ?
साथीहरू, अनि मैले एक्जाममा चाहिँ एउटा साथीभन्दा अलि ढिलो लेख्छु, दाइ दिदीभन्दा अलि ढिलो लेख्छु क्या। अनि अलिकति ढिलो लेखेर तर पनि दिदीहरूसँग त अलिकति छिटो लेख्छ है साथीहरू। दिदीहरू छिटै लेख्न सक्दैन, यस्तो ठुलो ठुलो दिदीहरूले पनि लेख्न सक्छ त, 5 6 पुगेको दिदीहरूले।
ल तैपनि मेरो छोरीको लागि चाहिँ मैले अब 10 चोटि उठबस गराउँदैछु, अब हेर्नु होला साथीहरू। ल है हुन्छ। ल साथीहरू, मेरो छोरी चाहिँ अब 10 चोटि उठबस गर्दैछिन् होइन, सी ल्याएको हो नि त नि। ल ल ल भन।
लेख्नु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
ए भयो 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 50 भइसक्यो ल, भयो भनेको। ल
अघि मैले 20 भनेको थिएँ नि त भिडियोमा।
हो ल, मेरो छोरीलाई चाहिँ मैले 20 चोटि 10 चोटि उठबस गराएँ, उसले चाहिँ गरेको आफैले 10 चोटि चाहिँ। अब अर्कोचोटि त राम्रो गर्छौ नि होइन, उठबस गर्नु पर्दैन नि अर्कोचोटि त पर्दैन।
खै।
अब अर्कोचोटि चाहिँ राम्रो गरेर देखाउँछु साथीहरू भन।
अर्कोचोटि चाहिँ राम्रो गरेर देखाउँछु साथीहरू। मेरो मामा घरको भिडियोलाई पनि घाँस बोकेको भिडियो सबैले मन पराउनु भएको रहेछ, धन्यवाद।
घाँस बोकेको भिडियोहरू सबैजनाले मन पराउनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मामा घरमा गएर घाँस बोकेको मेरो छोरीले चाहिँ हाम्रो गाउँको, मैले अस्ति गाउँमा जाँदा छोरीको छुट्टीमा जाँदाखेरि बनाएको भिडियोहरू धेरैजनाले मन पराउनु भएको छ। यस्तै माया गर्दै गर्नुहोला। हामी चाहिँ अब त्यही हो साथीहरू, अब डेली भ्लग त ल्याउन सक्दिनँ होला। त्यही हो, बेला बेलामा हजुरहरूको माझ आइराख्नेछौँ, हजुरहरूलाई हाम्रो भिडियो देखाइराख्नेछौँ होइन सानो। अनि हजुरहरूले धेरै माया गर्नुभयो भने हामी डेली भ्लग पनि ल्याउनेछौँ होइन।
हजुरहरूले माया गर्नुभयो भने हामी डेली भ्लग ल्याउनेवाला छौँ।
अनि त्यही हो साथीहरू, अहिलेको लागि चाहिँ हामी बाई भन्न चाहे। हामी नेक्स्ट भिडियोमा
वेट,
आउनेछौँ हामी आमा छोरी। बाई, लभ you भनिदियो, गरिदियो।
लभ you.